नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। धरानका मेयर हर्क साम्पाङको उदयपुरको कटारीमा विशाल सभा। रवि र बालेनको एकताबारे गरे कडा प्रश्न, देशलाई आवश्यक परेको बेला लुक्ने, अहिले प्रधानमन्त्री बन्ने रे। काठमाडौँ महानगरका स्वतन्त्र मेयर बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश, रविसँग भयो सात बुदे सहमति। रास्वपा र बालेनले प्रमुख दुई कार्यकारी पदमा भागबण्डा गरेपछि उज्यालो नेपाल एकताबाट बाहिरियो। र तीनवटा राजनीतिक दलले निर्वाचन आयोगमा बन्द सूची पेश गरे। खबर विस्तारमा। बाहिर मौसममा यति बेला चिसो बढे पनि नेपाली राजनीतिको पारो भने एकाएक हाई भोल्टेज बन्दै गएको छ। फागुन 21 को निर्वाचन नजिकिँदै गर्दा देशले दुईवटा ठूला राजनीतिक तरङ्गको सामना गरिरहेको छ। एकातिर काठमाडौँमा वैकल्पिक शक्तिको ध्रुवीकरणले नयाँ उचाइ लिएको छ भने अर्कोतिर पूर्वबाट सुरु भएको श्रम क्रान्तिले पहाड र तराईका जिल्लाहरूलाई सङ्गठित पार्दै जोड्दै लगेको छ।
श्रमपिता हर्क साम्पाङज्यूको आगमन भइरहेको छ।
धरानका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ भने आफ्नो संगठन विस्तारको महाअभियानमा अविचलित रूपमा यति बेला खटिरहेका छन्। सोलुखुम्बुको सर्वोच्च उचाइबाट सुरु भएको उनको यात्रा ओखलढुङ्गा हुँदै उदयपुरको कटरीसम्म पुग्दा एउटा नयाँ सांगठनिक आकार लिएको छ। कटारीको विशाल जनसभालाई सम्बोधन गरेर सोमबार साम्पाङ धरान आइपुगेका छन्। उनको यो भ्रमणले के देखाएको छ भने सोलु, ओखलढुङ्गा र कटरीमा देखिएको मानव सागरले श्रम संस्कृति अब एउटा राष्ट्रिय विचार बन्न थालेको पुष्टि गरेको छ। मेयर हर्क साम्पाङ जहाँ जहाँ पुग्छन् त्यहाँ मानव सागर उर्लिने गरेको छ। यसले गर्दा हर्क साम्पाङको बढ्दो लहरले फागुन 21 को निर्वाचनलाई निकै रोचक बनाइदिएको छ। यही क्रममा उदयपुरको कटारीमा भएको सभालाई सम्बोधन गर्दै हर्क साम्पाङले रवि र बालेन बीच भएको एकतालाई लक्षित गर्दै लुकेर गेमरको भूमिका बालेनले खेलेको भन्दै यसो भनेका थिए।
प्रधानमन्त्री बन्ने अरे। म त्यो व्यक्तिलाई भन्न चाहन्छु, तपाईँको राजनीतिक विचार के हो? है, जनतासँग कहिले भेट्नु भएको छ? जनतासँग नभेट्ने बित्तिकै कुद्ने है, माथि तल जान पनि आफ्नै फाल्टै लिफ्ट चाहिने अरे उसलाई। सधैँभरि लुकेर बस्ने खतरनाक मान्छे है, डेन्जरस गेमर यो देशको प्रधानमन्त्री बन्ने अरे। फेसबुकबाटै प्रधानमन्त्री घोषणा भइसक्यो, जनतामा आएको छैन है। गठबन्धन कि गठबन्धन कि गाँठो बन्धन खोइ के अरे गरिराख्नु भएको छ। हामी श्रम संस्कृति चाहिँ राष्ट्रवादी, यो देशमा जन्मिएको विचार बोकेर अगाडि आइराखेको, पसिना बगाएर देश बनाउनु पर्छ भन्ने हुटहुटीका साथ मिसन चलाइराखेको, अभियान चलाइराखेको शक्ति हो। हामी कोही कसैसँग गठबन्धन गर्नेवाला छैन है, कोही कसैसँग गठबन्धन गर्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति देशभक्तहरूको पार्टी हो। श्रम संस्कृति यो देशको स्वाधीनता चाहने मान्छेहरूको पार्टी हो। म केही समय तपाईँको लिन्छु, बाहिर राउन्ड गर्नु होला, उभिएर सुन्न अप्ठ्यारो भइरहेको छ, मैले महसुस गरेको। श्रम संस्कृति गफ गर्ने होइन, काम गर्ने मान्छेहरूको संगठन हो। श्रम संस्कृति श्रम र श्रमिकलाई सम्मान गर्ने मान्छेहरूको संगठन हो। श्रम संस्कृतिले गफले होइन, कामले देश बनाउनु पर्छ भनेर पाखुराको दमले यो देश बनाउनु पर्छ। विदेशी प्रभुलाई ढोगेर एडिबीले, वर्ल्ड ब्याङ्कले कसले हामीलाई लोन दिन्छ, ऋण दिन्छ, हजुर हजुर भनेर विदेशी प्रभु शक्तिलाई ढोग्ने, उनीहरूको अगाडि झुक्ने शक्ति होइन। त्यो अर्थमा होइन, श्रम संस्कृति एक्लै चुनाव लड्छ। अहिले के छ, पुराना दलहरू सबै एमाले, कङ्ग्रेस, के के भन्नेहरू गठबन्धन कि गाँठो बन्धन गर्ने, अनि नयाँ आएका छैन यो के के जति रासोपा कि खोइ के जति खासोपा भन्नेहरूलाई होइन, तपाईँको चाहिँ के त भन्दाखेरि उनीहरू नयाँलाई चुनाव जितेपछि चाहिँ पख देखाइदिन्छु तँलाई भन्ने, फेरि नयाँहरू पनि पख तँलाई। हामी कसैलाई पनि पख भन्दैनौँ है, हामी कसैलाई पनि ठोक पनि भन्दैनौँ। हामी, मैले भने हिजो पनि, हामी ठोक होइन रोक अनि ढुङ्गा बोक है। प्रतिशोधको राजनीति गर्नु छैन हामीलाई, हामीलाई प्रतिशोध चाहिएको छैन, हामीलाई प्रगति चाहिएको छ, प्रगति चाहिएको छ, बदला चाहिएको छैन। बदला हामीलाई बदलाव चाहिएको छ है, हामीलाई उन्नति, प्रगति र बदलाव चाहिएको छ। त्यो परिवर्तन ल्याउनका लागि श्रम संस्कृति अघि आएको छ। तर उनीहरूको दाउ के है, जुत्ता क्या जुत्ता, सबैले जुत्ता लगाइरहेको छौँ नि होइन, सबैले जुत्ता लगाइरहेको छौँ नि, मैले पनि लगाइरहेको छु है। यी पार्टीहरू चाहिँ विदेशी शक्तिको जुत्ताहरू रहेछ होइन, पुरानो जुत्ता थोत्रे भयो, थोत्रे फालेर नयाँ जुत्ता लगाइरहेको छ। पुराना दलहरू थोत्रे जुत्ता भए विदेशी प्रभु शक्तिको, त्यो पुराना दलहरूलाई फालेर उनीहरूले नयाँ दलहरू खोलेर नयाँ जुत्ता लगाइरहेको छ क्या है। तर श्रम संस्कृति कसैको जुत्ता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो भनेको नेपाली जनताको भावना, यो भनेको नेपाली जनताको चाहना र यो भनेको नेपाली जनताको आवश्यकताको वास्तविक मुद्दा हो, विदेशीको जुत्ता होइन, विदेशीको जुत्ता होइन यो है। ती विदेशीका जुत्ताहरूलाई म भन्न चाहन्छु आज तपाईँहरूले गर्दाखेरि धेरै लडाकु मचियो देश है। एउटा छ है, पहिला खै के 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 गरेर तपाईँले निकै हिट भएको ऱ्याप गाएर है, ल है जेनजी हो, उठ है, लड है, आधुरी यस्तो गर है, जेनजी बिचराहरू होइन, समसिना हाम्रै छोराछोरी त हो जेनजी भनेको को हो र? पाकिस्तानबाट उता तपाईँको छ नि होइन, अफगानिस्तानबाट इन्डियाबाट आएको मान्छे त होइन, जेनजी भनेको हाम्रै छोराछोरी हो कि होइन है। कलेजकै ड्रेसमा आन्दोलन गर्नु गएको बिचरा भरे हेर्दा त है यो देशको बारेमा, यो संसारको बारेमा ज्ञान लिनुपर्ने गिरी त है हिजो अस्तिसम्म टिचरले पढाइराखेको केही के भएको गिरी त भुइँ झरिरहेको। अर्को साथीले रुँदै कराउँदै बौलाउँदै, अब साथी त्यस्तो बौले त प्रकाशित छक्क पऱ्यो नि त, स्कुलको ड्रेसमा नानीहरूलाई है आन्दोलनमा जा भनेर भन्ने, अनि त्यो खालको विभत्स तपाईँको छ नि हत्याकाण्ड भइसकेपछि कसले ठोक्यो गोली भन्ने कुरा पनि समीक्षाको विषय छ है। त्यो आन्दोलनले चरम उत्कर्ष लिइसकेपछि सिंहदरबार तपाईँकोदेखि लिएर सर्वोच्च अदालत सबै कुराहरू चलिसकेपछि त्यतिखेर चाहिँ डराएर लुकेको लुकेकै खाटमुनि लुकेको लुकेकै लुकेको लुकेकै अहिले आएर चाहिँ प्रधानमन्त्री बन्ने अरे। म त्यो व्यक्तिलाई भन्न चाहन्छु, तपाईँको राजनीतिक विचार के हो है? जनतासँग कहिले भेट्नु भएको छ? जनतासँग नभेट्ने यत्तिकै कुद्ने है, माथि तल जाँदा पनि आफ्नै फाल्टै लिफ्ट चाहिने अरे हुसियार, सधैँभरि लुकेर बस्ने खतरनाक मान्छे है, डेन्जरस गेमर यो देशको प्रधानमन्त्री बन्ने अरे होइन होइन, के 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 यसो चलाउँदै आउने अरे। मान्छेहरूलाई तपाईँहरूले पत्याउने हो? मान्छेले बन्नुपर्छ भनेर बोलाउँदाखेरि आयो है, जलाउने, खतम खरानी बनाउने अनि लुक्ने मान्छे यो देशको प्रधानमन्त्री बन्ने हो कि जलिराखेको देश, ढलिराखेको देश सम्हाल्छु भनेर 500 किलोमिटर टाढो कर्फ्यूको बेलामा पनि काठमाडौँ जाने मान्छे प्रधानमन्त्री बन्ने हो? यहाँ तपाईँहरूलाई कस्तो प्रधानमन्त्री चाहिन्छ? लुकेर गेम खेल्ने, रगतै रगत जेनजीको रगतमा टेक्दै गएर सत्ताको कुर्सीमा बस्नु मन छैन मलाई। त्यो खालको मान्छेहरूलाई तपाईँहरूले सत्ता सुम्पने हो? म मिडिया मार्फत खुलासा गर्न चाहन्छु, जुन मान्छेको राजनीतिक विचार केही पनि छैन होइन, आजसम्म एउटा आमसभामा आएर कसैले सम्बोधन गर्ने हिम्मत गरेन, जसले जनतासँग भेट्ने तपाईँको चाहिँ के अरे हिम्मत गरेन, जसले चाहिँ सडकको पेटीमा मकै पोलेर चाहिँ आफ्नो परिवारको चाहिँ पेट पाल्दै गरेको गरिबको पेटमा लात हान्ने मान्छेले यो देशको प्रधानमन्त्री बन्न सपना देख्न पाउँछ?
खबरदार नेपाली दाजुभाइ दिदीबहिनीहरू, खबरदार, विदेशी दलालको हातमा यो देश दिनुभयो भने भोलिको दिनमा यो कछारी भन्ने ठाउँ रहन्छ, तर झन्डाहरू अर्को देशको आइपुग्छ यहाँ। त्यतिखेर हर्क साम्पाङले यहाँ उभिएर के बोलेको थियो भन्ने कुरा टाउको हिर्काउँदै छाती पिट्दै सम्झिनु नपरोस्, म त्यो भन्न चाहन्छु है। यो माग्ने चिज मात्रै होइन, यो देशलाई बचाउने हो कि होइन भन्ने चिज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको सार, राजनीतिको सबभन्दा ठुलो उद्देश्य हुन्छ यो देश रहने कि नरहने भन्ने कुराको निर्णय गर्ने कुरा होइन। बाटो बनाइदिन्छु भनेर देशै लगिदियो भने होइन, बिजुली ल्याइदिन्छु भनेर कोहीले चाहिँ देशै लगिदियो भने, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई समृद्धि मात्रै चाहिएको होइन। मैले अघि प्रश्न कसरी गरेँ, कुन कुराको उठान कहाँबाट भयो भने प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब देश हो। नेताहरूले त्यस्तो बनायो हामीलाई, नेताहरूले यो देशलाई गरिब बनाएर गरिबलाई कार्यकर्ता बनाएर घोडा कुदाएको होइन हामीलाई है। श्रम संस्कृतिले तपाईँहरू सबैजना मान्छेलाई गरी खान सिकाउँछ है। तपाईँ भोकाको बेला भात ल्याइदिएर एउटा फोटो खिचेर राजनीति गर्न चाहँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति त्यो होइन। श्रम संस्कृतिले तपाईँलाई अन्न उत्पादन गरेर भात पकाएर खान सिकाउँछ, बाँच्न सिकाउँछ। तपाईँलाई जीवन सिकाउने, तपाईँलाई उन्नति प्रगति सिकाउने संस्कृति हो श्रम संस्कृति। त्यस्तो खालको तपाईँको चाहिँ संस्कृतिको तपाईँको चाहिँ यो परिवेशमा म यहाँ सबैजनालाई हार्दिक बिन्ती गर्न चाहन्छु। त्यस्ता मान्छेहरूको पछाडि अझै पनि फेरि मिडिया ट्रायल गर्ने मान्छेहरू, म सम्पूर्ण ती मिडिया ट्रायल गर्ने मान्छेहरूलाई पनि भन्न चाहन्छु, तपाईँलाई विदेशीले कति तपाईँको चाहिँ डलर दियो, किन त्यसरी बिक्नु हुँदैछ प्रश्न गर्न चाहन्छु। हामीलाई समृद्धि मात्रै चाहिएको हो, हामीलाई त स्वाधीनता सहितको समृद्धि चाहिएको हो कि होइन है? स्वाधीनता बिनाको समृद्धि भनेको सुनको पिँजडामा राखेको सुगाको अवस्था मात्रै हो है। तपाईँ सुगा हुनु हो, तपाईँलाई सुनको पिँजडामा राख्यो, पिँजडा हो तर सुनको हो, सुनको भएर के भयो, पिँजडा त पिँजडै। हामीलाई सुनको पिँजडाको सुगा बन्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हामीलाई 21औं शताब्दीको सार्वभौम नेपाल चाहिन्छ, हामीलाई 21औं शताब्दीको सार्वभौम नेपाली चाहिन्छ। त्यो देश बनाउनका लागि हामी निस्केका छौँ। म यहाँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, श्रम संस्कृतिको यो अभियानमा तपाईँहरू जोडिएर आउनुपर्छ। के आउन चाहनुहुन्न? हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई अल्छी त लागेको छैन नि? हो, छिमेकी मुलुक भारतमा होइन, सन् 1608मा इस्ट इन्डिया कम्पनी छिर्यो, व्यापार गर्छु भनेर होइन, यस्तै विकासका कुरा ल्याउँछु भनेर। सन् 1757देखि सन् 1947सम्म 190 वर्ष उपनिवेश बनायो भारतलाई। बनायो कि बनाएन? हो। हाम्रो देश कहिले उपनिवेश भएको थियो? थिएन। थियो भन्नु न, थियो? थिएन। इतिहासमा कहिले उपनिवेश नभएको देश एमसिसी फेमसिसी भन्ने सम्झौताहरू गरेर होइन, जुन नेतालाई हामीले वर्षौं वर्षौं ढोगिरह्यौँ, बोकिरह्यौँ, भोट दिइरह्यौँ, उसले जता जता लग्यो हामी त्यता त्यता गयौँ, रेलको डिब्बाको अगाडिको इन्जिन जस्तो ऊ जता जता जान्छ त्यता त्यता पछ्याइहिँड्यौँ। तिनीहरूले यो देशमा तपाईँको छ यो देशको सम्पदाहरू विदेशी शक्तिलाई सुम्पने निर्णयहरू गरे। गरे कि गरेन? तपाईँहरूलाई थाहा छँदैछ, गरे कि गरेन? यो नयाँ कुरा होइन। यो देशको कानुन भन्दा त्यो सम्झौता ठुलो हुन्छ भन्ने खालको व्यवस्था गरे। हामीले निर्णय गर्नका लागि तपाईँको भारतीय तपाईँको चाहिँ उसबाट चाहिँ पर्मिसन लिनुपर्छ भन्ने खालका निर्णयहरू गरे कि गरेन? नेपाली जनताले चाहेअनुसार यो देश चल्नुपर्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले विचार गर्ने बेला आयो, विचार गर्ने बेला आयो। स्वदेशी को हो, स्वदेशी शक्ति को हो, यो देशको स्वाधीनता चाहने को हो, तपाईँको चाहिँ यो देशलाई विदेशीको हालीमालीमा सुम्पन चाहने मान्छेको चिन्नुपर्छ कि पर्दैन? केही पैसा दिएको कारणले, केही प्रलोभनमा भुलेको कारणले केही मान्छेहरू, केही मिडियाका मान्छेहरू तपाईँको चाहिँ उनीहरूका गुणगान गाएर आज हिँडिरहेका छन्। अब त्यतातिर हामी जाँदैनौँ, जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी है कहिल्यै पनि इतिहासमा उपनिवेश नभएको देश, हामी स्वाभिमानी नेपालीहरूको देश, यो सार्वभौम तपाईँको छैन नेपालीहरूको देशलाई जोगाइराख्नका लागि अब यसपालि हामीले आफ्नो मत बदल्नु पर्ने म देख्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो अरू केही पनि छैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो तर्क हो। देशलाई गरिब बनाएर जनतालाई लुटेर है यो देशलाई बेचेर खान पल्केकाहरूलाई यसपालि हामीले चुनाव मार्फत, अरू बेला हामीले सकिँदैन, चुनाव मार्फतै हो जनताले आफ्नो शक्ति देखाउने, त्यो शक्ति देखाउने विचार आएको कुरा म यहाँ सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। अब पुरानाहरूको कतिले भन्छन् पुरानाहरूको बारेमा चाहिँ बोलेन, नयाँलाई मात्रै विरोध गर्यो भन्छन्। मैले विरोध कहाँ गरेको छु? विरोध गरेँ अहिले? विरोध गरेको छुइनँ, तर यथार्थ कुरा बताउनुपर्छ तपाईँलाई, किनभने यथार्थ कुरा बताइएन भने हामी अन्धकारतिर खाल्डातिर पर्न जान्छौँ। पुरानाको के कुरा गर्नु होइन, मरेको जन्तुलाई त जुङ्ग्राले पनि छोड्छ अरे भन्छ। त्यसो भएको कारणले गर्दाखेरि होइन, मरेको जन्तुलाई जुङ्ग्राले छोडे जस्तो जनताले छोडिसकेको राजनीतिक दलहरूको बारेमा मैले भन्नु केही पनि छैन होइन। अहिलेका तपाईँका छैन होइन, यो देशमा विकल्पको रूपमा भनेर चाहिँ आएका मान्छेहरू छन्, ती मान्छेहरूलाई मैले प्रश्न सोध्नुपर्छ है। म कुनै जाति विशेषलाई, धर्म विशेषलाई दोष्न चाहन्न, त्यो खालको मान्छे होइन। तर फटालाई फटा नै भन्नुपर्छ, चोरलाई चोरै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ, यो पानीको बोतललाई पानीको बोतलै भन्नुपर्छ भन्ने मान्छे चाहिँ हो म, होइन र? तपाईँहरू मलाई के कस्तो मान्छे बनोस् भन्न चाहनुहुन्छ? झुटो कुरा बोलोस्, तपाईँको छेउमा चाहिँ मिठो बोलोस्, त्यहाँ फुल पारी पुगेपछि तपाईँलाई फक भनेर षड्यन्त्र गर्ने खालको मान्छे हर्क साम्पाङ बनोस् भन्ने चाहनुहुन्छ? त्यो चाहना हो तपाईँहरूको? यता भन्नुहोस् त, हो होइन है? साँचो कुरा गर्नुपर्छ है। म यो देशका तीनजना मान्छेलाई तीनटा प्रश्न राख्छु है। तामाङ समुदायलाई म अत्यन्त सम्मान गर्छु। हाम्रो श्रम संस्कृतिमा थुप्रै तामाङ मित्रहरू पदमा हुनुहुन्छ। कुलमान घिसिङज्यूलाई एउटा व्यक्तिको रूपमा मात्रै, मैले व्यक्तिको रूपमा मात्रै भन्दैछु, एउटा प्रश्न गर्न चाहन्छु। कुलमानजी, तपाईँ एमसिसी को पक्षमा हो या विपक्षमा हो? यति कुरा आम सभा मार्फत हामी सबै नेपालीलाई भनिदिनु है। एमसिसी भन्दाखेरि तपाईँले कुलमानजीले यस भन्नुहुन्छ कि no we don't want MCC भन्नुहुन्छ? यति कुरा तपाईँले भनिदिनुहोस्। मैले बुझेको तपाईँको पनि हतियारी त्यहाँ थुप्रो छ विगतमा है, तर विगतको कुरा छोड्यो, आजको मितिमा वर्तमानमा कुलमान घिसिङज्यूलाई एमसिसी भन्ने राष्ट्रघाती सन्धि सम्झौता, जसले सम्पदालाई सुम्पने, कानुनलाई कुल्चने, हाम्रो निर्णय गर्ने अधिकारलाई समाप्त पार्ने, यो देशमा तपाईँको युद्ध गर्नुपर्छ भन्ने खालको स्थिति बनाउने भन्ने सम्झौता एमसिसी को पक्षमा हो र विपक्षमा हो? कुलमानजी तपाईँले क्लियर गरिदिनुपर्छ। अर्को प्रश्न म रवि लामिछानेज्यूलाई गर्न चाहन्छु है। यसो गरौँ त एकचोटि। ल, रवि लामिछानेज्यूलाई म एउटा प्रश्न के गर्न चाहन्छु भने, अस्ति जेनजीको आन्दोलनमा तपाईँ जेलबाट बाहिर निस्कनु भयो, तपाईँ सँगसँगै थुप्रै मान्छेहरू निस्के, निस्किसकेपछि फेरि 2-3 दिन पछाडि किन फेरि लुरु लुरु छिर्नुभयो? यसको उत्तर रवि लामिछानेजीले आम सभाबाट नेपाली जनतालाई दिनु, मलाई नदिनु, मलाई नदिनु पर्दैन, नेपाली जनतालाई दिनु। नेपाली जनताको आवाज भएर मैले प्रश्न सोधिरहेको छु, किनभने अरूले सोध्ने साहसै गर्दैन त के गर्ने, मैले सोधिरहेको छु। अब अर्को प्रश्न म बालेनजीलाई भन्न चाहन्छु, सोध्न चाहन्छु है। बालेनजीले होइन उक्साएर जेनजीलाई कलेजको पोसाकमा, स्कुलको पोसाकमा आन्दोलनमा लानुभयो, झोलामा किताब बोकाएर होइन, टाउको टाउकोमा गोली ठोकियो ती नानीहरूको। आन्दोलनले उत्सर्ग लिएर तपाईँको चाहिँ सिंहदरबारसम्म जलाउनु भयो। पहिला तपाईँको श्रीमतीलाई प्रहरीले ट्राफिकले गाडीमा चेक गर्दाखेरि सिंहदरबार जलाउँछु भन्नुभएको थियो, तपाईँले किन सिंहदरबार जलाएको है? सिंहदरबार जलाएर खरानीको तपाईँको चाहिँ व्यापार गर्न चाहनु भएको कि के हो? र त्यस पछाडिको अवस्थामा सरकार सम्हाल्नका लागि तपाईँलाई जेनजीले बोलाउँदा तपाईँ किन लुक्नुभयो? अलि हाँसौँ न, अलि हाँसौँ न, होइन? देशलाई चाहिराखेको अप्ठ्यारो स्थितिमा तपाईँलाई जेनजीले बोलायो है, 75 जना जति मान्छेले ज्यान गुमाएको थियो आन्दोलनमा, त्यतिखेर तपाईँ कहाँ लुक्नुभयो है? त्यतिखेर तपाईँ कहाँ लुक्नुभयो, त्यसको उत्तर दिनुहोला है। र यो देशमा यी तीनजना मान्छेहरू अहिलेको विकल्पको रूपमा आउने भन्ने कुराहरू मिडिया ट्रायल गरेर होइन, विभिन्न खालका चाहिँ षड्यन्त्र गरेर खर्च गरेर गरिरहेका छन्। ती मान्छेहरूलाई मैले यो प्रश्न सोध्न चाहेँ, यो प्रश्नहरूको उत्तर दिएर मात्रै तपाईँहरू नेपाली जनता कहाँ आउनुहोला। र नेपाली जनताले यी मान्छेहरूलाई गौडा गौडामा जहाँ भेट्छ त्यही त्यो प्रश्न सोध्नु होला। के भन्नुहुँदो रहेछ उहाँहरूको मुखबाट सुनौ। मैले पुरानोको कुरा गरिनँ, पुरानोको कुरा किन गरिनँ भन्दाखेरि मैले अघि भने मरेको जन्तुलाई जुम्राले पनि छोड्छ, जनताले छोडिसक्यो है। अब जनता कता जाने भनेर कन्फ्युज भइराखेको बेलामा होइन, श्रम संस्कृति यस्तो एउटा तपाईँको विकल्पको रूपमा आएको छ जसले प्रतिशोधको राजनीति चाहँदैन, प्रगतिको राजनीति चाहन्छ। पुरानाले जिते पनि यो देशमा हुनेवाला प्रतिशोधै हो, नयाँ भन्नेहरूले जिते पनि त्यो मान्छेलाई लिएर खोरमा थुन्नेदेखि लिएर प्रतिशोधै हो, आन्दोलनै हो, तपाईँको अशान्ति नै हो। बिचरा प्रहरी साथीहरू पर बसेर सुनिराख्नु भएको छ, कतिखेर झगडा हुन्छ र कतिखेर तपाईँको के हुन्छ र के हुने हो कि बिचरा भनेर मनमा तपाईँको त्यो त्रास सहित प्रहरी बसिरहेको छ। अस्तिको आन्दोलनमा होइन प्रहरी चौकीहरू जलाइनुको कारण के हो? यो देशको राजनीतिक तपाईँको छैन अस्थिरता ल्याएर यो देशको सुरक्षालाई धराशायी बनाएर यो देशलाई कमजोर बनाउने विदेशी खेल हो कि होइन त्यो हो? कुलमानजीसँग म एक घन्टा, म ढाँट्ने मान्छे होइन, एक घन्टा वार्ता गरेँ उसको घरमा गएर बात मारे। त्यतिखेर जेनजीहरूले लै जानुहोस् है बात मार्नुहोस् है भन्नुभयो, अनि युवाहरूसँगै गएर बात मारे। के भन्नुभयो कुलमानजीले? बालेनजीले जे चाहनुहुन्छ त्यो हुन्छ, यो सरकार उहाँकै हो खालको भन्नुभयो है। यदि यो सरकार उहाँकै हो भने अहिले फेरि तपाईँको माइतीघर मण्डलामा जेनजीहरू त्यहाँ अनसन बसेर मर्न आँटेको छ र छैन? खोइ त जेनजीको आन्दोलनको चाहिँ सम्बोधन गरेको त्यो प्रश्नको उत्तर चाहिँ फेरि कसले दिने? प्रश्नै प्रश्न छ। हर्क साम्पाङ जस्तो क्लियर कटका मान्छे छैन यो देशमा, तपाईँहरूले बुझ्नु होला।
यति बेला नेपाली राजनीतिको सबैभन्दा ठूलो समाचार बनेर आएको छ काठमाडौँ महानगरका स्वतन्त्र मेयर बालेन्द्र शाहको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश। लामो समयदेखि स्वतन्त्र रहेर काम गरिरहेका बालेन र रवि लामिछानेको यो एकताले पुराना दलहरूको सातो उडाएको छ। विश्लेषकहरूका अनुसार बालेनको यो कदमले सहरी क्षेत्रको पपुलर मतलाई रास्वपाको पक्षमा पूर्ण रूपमा ढल्काउने संकेत गरेको छ। अब बालेन रवि समीकरणले आगामी चुनावमा प्रधानमन्त्रीको बलियो दावेदारी पेश गर्ने निश्चित छ। रास्वपा र बालेनले प्रमुख दुई कार्यकारी पदमा भागबण्डा गरेपछि उज्यालो नेपाल एकताबाट बाहिरिएको छ। तीन शक्तिबीच एकताका लागि प्रयास भइरहँदा तेस्रो शक्ति उज्यालो नेपाललाई अवमूल्यन गरेको उक्त दलको निष्कर्ष छ। वैकल्पिक शक्तिहरूको एकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले काठमाडौँ महानगरका प्रमुख बालेन शाह अघि ऊर्जा मन्त्री कुलमान घिसिङसँग संवाद गरेको थियो। कुलमान संलग्न उज्यालो नेपाल पार्टी गठन गर्नु अघि रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग उनको लामो संवाद भएको थियो। रास्वपाको सभापति आफू हुनुपर्ने अडान कुलमानले राखे। उपसभापति सहित पार्टीमा आउन स्वर्णिमले आग्रह गरे। भावी प्रधानमन्त्री कुलमानलाई बनाउन पनि रास्वपा तयार भएको थियो, तर उनी सभापतिको अडानमै रहँदा दुई पक्षमा सहमति जुट्न सकेन। रास्वपासँग मिल्न नसक्ने निचोडसहित उनी पार्टी गठनमा लागे। पूर्व सचिव अनुप उपाध्यायलाई अध्यक्ष बनाएर निर्वाचन आयोगमा उज्यालो नेपाल पार्टी दर्ता गरिएको छ। यता रास्वपाले भने कुलमानसँगको च्याप्टर क्लोज भइरहेको बेला काठमाडौँ महानगरका प्रमुख बालेन पक्षसँग संवाद जारी राखेको थियो। रास्वपा उपसभापति वाग्ले नेता शिशिर खनाल लगायत बालेनका सल्लाहकार कुमार बेनसँग निरन्तर संवादमा थिए। यसै क्रममा रास्वपा सभापति रवि लामिछाने कारागारबाट रिहा भएसँगै दुवै पक्षसँग संवाद सुरु भयो। रवि, कुलमान, बालेन बीच गत साता पटक पटक संवाद भएको थियो। बालेन रास्वपामा जोडिने वा उज्यालो नेपालमा एकीकृत हुने वा बालेनको रुचि अनुसार गठन भएको देश विकास पार्टीमा उज्यालो नेपाल पार्टी समायोजन हुने गरी फरक फरक विकल्पमा छलफल भइराखे। अन्तत बालेन रास्वपामा प्रवेश गरेका छन्। तीन शक्ति मिलाएर एकता गर्ने विषय तत्कालका लागि टरेको छ। कुलमान सहितको एकतामा जोड दिएका बालेन एउटा पक्ष बिना एकता गर्न तयार भएका छन्।
आइतबार बिहानी प्रहारमा भएको सहमतिमा रासोपाको नेतृत्व रविले गर्ने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने उल्लेख छ। अस्तित्वको प्रश्न उठाउँदै कुलमानको निष्कर्ष नाम, चिन्ह र पद सबै उताको हाम्रो के। संवादमा संलग्न नेताहरूका अनुसार कुलमानसँग एकता हुन नसक्नुको प्रमुख कारण शक्ति भागबण्डा रहेको छ। तीन शक्तिको मिलन हुँदा एक पक्षको अवमूल्यन गरेर एकता हुन नसक्ने उज्यालो नेपालका नेताहरूको भनाइ छ। तीन उपसभापति हुने र समान वरीयताको हुने गरी जोडिन आग्रह गरेका हौं, त्योभन्दा माथिल्लो पद दिने अवस्था थिएन, रासोपाका एक नेताले भने। उज्यालो नेपालका शीर्ष तहका एक नेता भन्छन्, एउटा पार्टीको नेतृत्वमा हुने अर्को व्यक्ति भावी प्रधानमन्त्री बनाउने भनेर सहमति उन्मुख भइसकेपछि तेस्रो शक्तिको स्थान कहाँ भयो? रासोपासँग एकता गर्दा लतारिएर नजाने संकेत शनिबार बिहान नै कुलमानले गरेका थिए। बालेनसँग संवाद हुनुअघि बौद्धमा आयोजित कार्यक्रममा कुलमान अस्तित्व नामेट हुने गरी एकता नहुने प्रश्न आएका थिए। कुलमानको भनाइ थियो, एकताको अर्थ अरूलाई समाप्त गर्नु होइन, सबैको अस्तित्व स्वीकार गर्ने, सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै साँचो एकता हो। रासोपाको नाम नलिई अरूको अस्तित्व स्वीकार्न कुलमानले सुझाव दिएका थिए। यसैबीच आइतबार झिसमिसे अघि नै रासोपा सभापति रवि लामिछानेसँग 7 बुँदे समझदारी गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह संसदीय चुनावमा होमिने भएका छन्। तर उनी कहाँबाट चुनाव लड्ने भन्ने विषयमा अझै स्पष्टता छैन। उनका प्रतिस्पर्धी कोन भन्नेमा पनि सबैको चासो छ। बालेन र उनको समूह यस विषयमा अझै निष्कर्षमा पुगेका छैनन्। मेयर शाहले कहाँबाट चुनाव लड्नु उपयुक्त हुन्छ भनेर केही समयदेखि छलफल गरिरहेका छन्। त्यसमा शाह आफैले अग्रसरता देखाउँदै आएका छन्। बालेन निकट एक सहयोगीले भने, तर यसमा अझै निष्कर्षमा पुगेको छैन। बालेनका लागि सबैभन्दा उपयुक्त विकल्प मेयर निर्वाचित भएको काठमाडौँ हो र उनका निकट साथीहरू काठमाडौँको जुनसुकै स्थानबाट चुनाव लडे पनि बालेन जित्ने बताउँछन्। बालेनको घर काठमाडौँको सिनामङ्गलमा पर्छ, जो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्छ। उनको टिमले बालेनका लागि अर्को विकल्प आफ्नै पुर्खौली घर रहेको महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा पनि देखाएको छ, तर यो क्षेत्रबारे पर्याप्त छलफल भएको देखिँदैन। बालेनले झापा क्षेत्र नम्बर 5 मा निर्वाचन लड्ने विकल्पबारे पनि साथीहरूसँग छलफल गरिरहेका छन्। यस क्षेत्रबाट यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई 28,576 मतान्तरले पराजित गरेर छैटौं पटक निर्वाचित भएका थिए। त्यसबेला एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग चुनावी तालमेल गरेको थियो। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीलाई हराउन पाए रमाइलो हुने कुरा बालेनले आफ्नो निकटस्थसँग गरेको उनीहरूको निकटस्थहरूले बताएका छन्। त्यसैले उनको टिमका सदस्यले बालेनका लागि चुनाव लड्ने क्षेत्र झापा 5 रहेको बताउँदै आएका छन्। यसबारे बालेन र उनको टिमले पनि बुझ्ने प्रक्रिया थालिसकेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग एकीकरणमा गएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह नेतृत्वको समूहले समानुपातिकतर्फ 40 देखि 42 जनाको सूची बुझाउने भएको छ। शनिबार मध्यरातिसम्म छलफल भएर आइतबार बिहान 4 बजे भएको समझदारी अनुरूप बालेन समूहले कम्तीमा 38% हिस्सा पाउने भएको हो। पहिले कुलमान घिसिङ समेतलाई जोडेर एकमुष्ट समझदारी दर्ता 50% उपस्थिति गराउने बारे छलफल भएको थियो। अहिले त्यो अनुसारको समानुपातिक सूची बनाउन महानगरपालिकाको टिम जुटेको छ। यही संख्याभित्र नेपाल जेनजी फ्रन्टको टोलीलाई समेत समावेश गरिने स्रोतको भनाइ छ। सूची तयार पार्न कुमार बेन, भूपदेव शाहसहितको छलफल चलिरहेको छ। एक नेताले भने, यो सूची तयार भएपछि रवि लामिछाने र बालेन शाह बसेर अन्तिम नामावली टुङ्ग्याउने तयारी छ। एक नेताका अनुसार पछि टिकट बाँडफाँडमा पनि यही अनुपातमा समझदारी गरिनेछ। फागुन 21 मा तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि सोमबारसम्म बन्द सूची निर्वाचन आयोगमा पेश गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। र फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको लागि राजनीतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउन थालेका छन्। आयोगका अनुसार आइतबार दिउँसोसम्म नेपाल मजदुर किसान पार्टी नेमोकिपा सहित 3वटा राजनीतिक दलले बन्द सूची पेश गरेका छन्। 3वटा राजनीतिक दलले 134 जनाको बन्द सूची आयोगमा पेश गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार आइतबार र सोमबार बन्द सूची पेश गर्ने समय तोकिएको छ। आयोगले समानुपातिको बन्द सूची पेश गर्ने कामलाई दुई चरणमा गरिरहेको जानकारी दियो। पहिलो चरणमा सम्बन्धित दलहरूले सिफारिस गरेका उम्मेद्वारको नाम मतदाता नामावलीमा नाम रहे नरहेको यकिन गरेर निस्सा उपलब्ध गराउने उनले बताए।
निशा लिएपछि बन्द सूची पेश गर्न दर्ता गरिने उनको भनाइ छ। उनले सेवा प्रवाहका लागि आवश्यक स्रोत साधन सबै प्रबन्ध मिलाइएको पनि जानकारी दिएका छन्। उनले निर्वाचन आयोगको व्यस्त कार्यतालिका भएकोले समय थप हुन सक्ने पनि बताए। सोमबार 6 बजेसम्म आउने दलहरूलाई सेवा दिने बताएका छन्। हवस् त, एमटिभी न्युज यहीँ सकिन्छ। तपाईँलाई आजको एमटिभी न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।